गत असार 16 देखि 20 गतेसम्म काठमाडौँमा चलेको नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनबाट 3 पदाधिकारी र 93 सदस्य घोषणा गरिए पनि बाँकी पदाधिकारी र केन्द्रीय सदस्य छान्न अध्यक्ष नेपाललाई सकस परेको छ। महाधिवेशन सकिएको महिना दिन पुग्नै लाग्दा पनि 18 जना पदाधिकारी सहित बाँकी केन्द्रीय सदस्य छान्न माधव नेपाललाई सकस परेको हो। 299 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिन कठिनाई परेपछि सोमबारका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकलाई बुधबारसम्मको लागि स्थगित गरिएको छ। केन्द्रीय सदस्यका लागि आकांक्षीहरूको व्यवस्थापन गर्न नसक्दा बैठक 2 दिन पर धकेलिएको हो। यद्यपि पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले भने तयारी अपुग भएका कारण बैठक सारिएको दावी गर्छन्। एकीकृत समाजवादीको 299 सदस्यीय केन्द्रीय सदस्य मध्ये 206 जनालाई छान्न बाँकी नै छ। गत असार 16 देखि 20 गतेसम्म चलेको पार्टीको महाधिवेशनले माधव नेपाललाई सर्वसम्मत अध्यक्ष र घनश्याम भूषाललाई महासचिवमा दोहोऱ्याएको थियो। त्यस्तै झलनाथ खनाललाई पनि महाधिवेशनको हलले सर्वसम्मत रूपमा पुनः सम्मानित नेतामा दोहोऱ्याएको थियो। महाधिवेशनको बेलामा 93 सदस्यीय अपुरो केन्द्रीय समिति बनाइएको थियो। बाँकी केन्द्रीय सदस्य 10 दिनभित्रै टुङ्गो लगाउने भनिए पनि अझै त्यसबारे निर्णय हुन सकिरहेको छैन। पार्टीको गत असार 22 गते नयाँ केन्द्रीय कमिटीको बैठक बसेको थियो। बैठकले प्रदेशका इन्चार्ज र अध्यक्षलाई सोही पदमा निरन्तरता दिँदै केन्द्रीय सदस्यको नाम पठाउने कार्यादेश दिएको थियो। सोही नामबारे साउन 10 गतेको बैठकमा छलफल गरिएको थियो। उक्त बैठकमा पनि नाम नटुङ्गिएपछि सोमबार छलफलका लागि बैठक बोलाइएको थियो। तर सोमबारको बैठक तयारी नपुगेको भन्दै बुधबारका लागि सार्न पार्टी बाध्य बनेको हो। पुराना केन्द्रीय सदस्य र नयाँलाई कसरी मिलाउने भन्नेमा टुङ्गो लाग्न बाँकी रहेको नेताहरू बताउँछन्। एकीकृत समाजवादीमा पहिला केन्द्रीय सदस्यलाई पूर्णता दिइने र त्यसपछि पदाधिकारी छान्ने सहमति भइसकेको छ। एकीकृत समाजवादीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव र सचिव गरी 18 जना पदाधिकारी पनि छान्न बाँकी नै छ।